सबैजना मिलेर सिताङ इताङ कुताला, यता पनि कुताला, इताङ कुताला, घरमा गएर दुई थाल भात उताला। यहाँहरू सबैजनालाई नमस्ते। यीको ह्यान्डसम बनाउन आज छक्क पर्नुभयो होला है। कतिजना त्यता ढल्नु भयो क्या? ढलिसकेर पानी पठाइदिनु एक दुई बोतल। अघि म बाटोमा आएको दुईजना नानीहरू मलाई देखेर टक्लकै ढल्यो भने यीको त ह्यान्डसम हो झन् टक्लकै ढल्यो। अच्छा हो कि क्या हो भनेर उहाँले पनि सोधे हो भने उहाँ पनि तिनपल्ट ढल्नुभयो। अनि पछिबाट चाहिँ यस्तो हेरेको त कहाँ मलाई हेरेको ढल्नु आएको थियो, कसले पानी पोखेर मरेछ, चिप्लेर पो लगाएको छ। कस्तो टेन्सन भने यहाँहरूले हेर्दाखेरि म त यस्तो यस्तो खुसी छु कि कतिजना मान्छे खुसी भएर मोटाउँछन्, म चाहिँ दुःख लागेको छु। धन्य करण मात्रै निक्लिन बाँकी छ। अस्ति एकचोटि पिलेनामा के भन्छ चितवनबाट आएको, पिलेना आउँदा यस्तो हल्ला यस्तो हल्ला दुईवटा करङ भाँचेको थियो, चुइकमले टाल्दैछु, अझै बाँकी छ क्या चुइकम। अनि यस्तो रमाइलो हो, अब के भन्ने है, यस्तो यस्तो रमाइलो छ ठाउँ यो। यो ठाउँमा आउँदाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने मेरो आफ्नै ठाउँ हो। काठमाडौँ चाहिँ मेरो कर्मथल हो, मेरो जन्मघर चाहिँ हेटौँडा हो, कतिजनालाई थाहा छ। तर 22-25 वर्ष भइसक्यो म ललितपुरवासी हो, तर हेर्दाखेरि साझी जस्तै लाग्छ है। जुङ्गा दाढी मात्रै आयो, फुले चाहिँ छैन है। एक दुईवटा फुले थियो, कुन चाहिँ निमाथि लग्दैछ म त नि। अलिकति म तपाईँलाई रमाइलो गराउँछु, यो अलिकति रमाइलो माहौल, त्यसपछि अरू कुरा गर्छु, हुन्छ? एकदम। यहाँनिर म आउँदाखेरि यस्तो भयो यस्तो भयो, म गाउँमा पनि गएको थिएँ जुन भूकम्पको बेलामा। अलिकति म भूकम्पको कुरा गर्छु तपाईँहरूलाई। भूकम्प टाल्दै चुइकम यतै मुखमै अडेको छ। अनि भूकम्पको बेलामा म गाउँमा गएको थिएँ, त्यहाँनिर चाहिँ यस्तो घटना घट्यो। अनि कतिको चाहिँ बिचल्ली भएको छ, घर लडेको छ, कति के भएको छ, कति के भएको छ। एउटा दाइ चाहिँ बिन्दास बसिरहेको छ, आँच भएर बसिरहेको छ। अनि मैले सोधेँ क्यामेरामा, दाइ तपाईँ भूकम्प आउँदाखेरि कहाँ हुनुहुन्थ्यो? अनि भूकम्प आउँदाखेरि म त चर्पीमा थियो। अनि चर्पीमा भएको मान्छे भूकम्प आउँदा डर लागेन? पहिला सुरु कसलाई सम्झिनु भयो? पहिला सुरु त मैले कार्यालय सम्झ्यो। अनि कार्यालय चाहिँ त्यो तपाईँले किन सम्झ्यो? श्रीमतीलाई सम्झिनु पर्छ, साथीहरूलाई सम्झिनु पर्छ, घर लडेको यो होला। होइन, किनभने चर्पीमा लगेको पानी थियो, हालेर पोख्यो, अर्को लियो भनेर। है बिचरा हल्लेर उहाँलाई चाहिँ टेन्सन भन्छ, कालै कालै भनेर। अनि त्यसपछि उहाँ धेरै पछि काठमाडौँ घुम्न आउनु भएछ। अनि घुम्न आएपछि मैले उहाँसँग कुरा गरेँ, तपाईँको काठमाडौँको वातावरण कस्तो लाग्यो भनेर सोधेको। मलाई त काठमाडौँ त अचम्म लाग्यो नि भाइ, यता हेरे पनि ठुलो, यता हेरे पनि ठुलो, मान्छे चाहिँ ठुलो। कति मान्छेले क्रिम लाएर हिँडेको, म त क्रिमै नलाएर हिँडेको, ठुलो त पुरै क्रिमै भएछ नि। अनि तपाईँलाई चाहिँ काठमाडौँको बारेमा धेरै कुराहरू जान्नुपर्ने होला, तपाईँलाई केही कुरा थाहा भयो भने? मलाई अस्ति एउटा कुरा चाहिँ अचम्म लाग्यो। के भयो भन्दाखेरि काठमाडौँमा साग सम्मेलन भएको थियो नि होइन? साग सम्मेलन थाहा छ तपाईँहरूलाई? साग सम्मेलन भएको त्यो कोही बेला काले काउले आलुहरूलाई चाहिँ भन्दैन भनेर पुरै आन्दोलन चलेको छ नि त। साग सम्मेलन, सागलाई मात्रै सम्मेलन गरेर हुन्छ? होइन होला, साग सम्मेलन होइन होला, अरू के होला? होइन, साग सम्मेलन भएछ त्यहाँ। त्यो कोही बेला आलु काउलीहरू रिस उठेर पुरै झगडा गरेर दुईजना त आत्महत्या गरेछ नि, होइन होला भने उहाँले पनि टेन्सन भएछ हो नि। आमा कस्तो आजमा कतिजना आत्महत्या गरेर कालीमाटीको त्यो तरकारी पसलमा आम पत्तो परिरहेको छ। अनि मैले उहाँलाई धेरै कुरा सोधेँ। अनि हाम्रो त्यो कुरा सोधेपछि मैले नेताजीलाई भनेँ, होइन तपाईँहरूले त यहाँ पुरै साग सम्मेलन गर्नुभयो अरे भन्नुभएको थियो। अनि अर्को नेताजीले भन्नुभयो, उहाँलाई सोध्दै थिएँ मैले प्रचण्डजीलाई, अनि साग सम्मेलनमा के भइरहेछ, यो साग के ल्याउँदै हुनुहुन्छ नेपालमा भन्दाखेरि उहाँले भन्नु, निश्चित रूपमा यो साग चाहिँ होइन, साग चाहिँ हो। निश्चित रूपमा म के भन्छु भने जुन कुरामा हामी सम्मेलन गरेका छौँ, देशबाट विदेशबाट जति पनि मान्छे कामदारहरू पीडित छन् तिनीहरूलाई नेपाल ल्याउने हाम्रो व्यवस्था गरे हो।
तर तिनीहरू आउँदैनन् त हामीलाई के को मतलब? कतिजना टेन्सन छ हो कि होइन? कतिजना मैले यो साँचो कुरा भनेको, कतिजना आउन पनि चाहन्छन्, तर म त्यति रमाइलो म धेरै ठाउँमा विदेशमा गएँ है, कति 10 वर्ष 15 वर्ष 20 वर्ष बस्ने, अनि नेपाल आउन मन लाग्दैन भन्दाखेरि यतै रमाइलो छ, के जानु नेपालमा केही हुन्न। त्यही नभएको भएर हाम्रो सार्क सम्मेलनबाट चाहिँ केही होला कि भनेको खै नेताहरूले केही गर्दैनन् जस्तो छ। अनि त्यही भएर मैले एउटा गीत बनाएको छु है, त्यस्तै रमाइलो सानो सायरी। धेरै आए देश बनाउँछु भनेर बिगार्ने चाहिँ होइन, हो कि होइन? धेरै आए देश बनाउँछु भनेर बिगार्ने चाहिँ होइन, सबै त बिग्रिसक्यो, बनाउने केही पनि बाँकी छैन, छ त? खोइ त नि ताली पनि छैन, बसे बसे इकु हेरेर त्यस्तै हुन्छ। इकु त ह्यान्डसम देखेर अनि हेरे हेरे गरेर हुन्छ। घरमा फेरि श्रीमानले मार्नु है, श्रीमान यहाँ भएकोहरू चाहिँ उता घरमा श्रीमतीले मार्ला, इकुलाई हेर्दो रहेछ कस्तो मरो रहेछ बज्यै होइन। अनि यस्तो छ भने हेर्नु न हाम्रो देशको कुराहरू, तर पनि बन्दैछ, राम्रो हुँदैछ। हेर्नुहोस् त अब हाम्रो यस्तो राम्रो सुरुङ, पहिलो सुरु चाहिँ सुरुङ बाटो खनेको हाम्रो कलाङ्कीमा कस्तो राम्रो होइन। तपाईँ पनि नेता भयो हो कि वास्तवमा भन्दैछ, सभासदै भयो भने तपाईँ जस्तो मान्छे चाहिँ नेता भएर कराउनु भनेर मैले कति धेरै देशको कुराहरू गर्दाखेरि पनि तपाईँलाई बोर लाग्न सक्छ है। अलिकति म गीतको कुरा गर्छु, हुन्छ? हुन्छ। आजकल दिदी बहिनीहरूलाई एकदमै तिज लागिरहेछ, 2-4 दिन भयो, हिजो मात्रै सकेको होला हो। हो, हाम्रो कोमलले दिदीले म बच्चा हुँदाखेरि नै भन्नुभएको गीत एकदम मलाई याद छ, अझै पनि जानु भएको छैन। पहिला जान पाम शिव, पहिला जान पाम। बिचरा दिदी पहिल्यै जानु पाउनु भएको छैन। अनि अस्ति गएर सोधेको कहिले जाने दिदी पहिला भनेको त लागेन बज्याहरू त, कति टेन्सन भएको छ दिदीलाई। अब दिदीले भन्नुहुन्छ शिवजीलाई, अनि शिवजी कसरी जानु त? पहिला जान पाम शिव, पहिला जान पाम, शिव नै पशुपतिमा जाम, कसरी पहिला जान पाम? अस्ति दिदी बहिनी शिवजीलाई भेट्न जानुभएको थियो, एकदमै राम्रो हो। बिचरा शिवजी बसिरहनुहुन्छ, बोल्नु पनि बोल्नुहुन्न, लड्डु ल्याएर कोचाउँदैन, कसैले खाँदैन, बरु चराले बाँदरले आएर चपाइदिन्छ है। साह्रै राम्रो, एकदमै राम्रो। तर पनि खानुहुन्छ होला उहाँले रस, त्यही भएर तपाईँहरूलाई बसेको छ त्यो बस, एकदम रमाइलो। सबैजनालाई फेरि पनि तिज सके पनि ह्याप्पी तिज भन्न चाहन्छु। तिजमा एकदमै राम्रो चलन चलाएको छ अझ। म चाहिँ उहाँहरूलाई सल्युट ठोक्छु, किन भन्दाखेरि पहिला पहिला हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइन्न भने कि सुने त्यसका बाजी त्यस्तै गीत हो। यति राम्रो मान्छे त जिन्दगीमा मैले देख्न पनि छैन, देख्न पनि परोस्। अलिकति म तपाईँलाई सानो कुरा भन्न मन लाग्यो, हँसाएर अलिकति टाइम बङ्नु वेट गर्नुभन्दा पनि सानो नचाउँछु, त्योभन्दा अगाडि म भन्छु यो लिस्टको विषयमा। हाम्रो सुमनजी अनि हाम्रो प्रेमजीले मलाई भनिरहनु भएको थियो, म अस्ति भर्खर कोरिया गएर आएको थिएँ, सानो कार्यक्रम थियो मेरो। त्यहाँबाट आउने बित्तिकै हाम्रो अर्को भाइ पनि वीरेन होइन, के होइन के भीम भाइले भनेको प्रोग्राममा चाहिँ म आउनु पऱ्यो, प्रेम चाहिँ यहाँ छ, सुमनजी त्यहाँ हुनु। चाँडै नै तपाईँले हेरिरहनु भएको पहिला मेरी भाषामा इकु भनेर हेर्नुहुन्थ्यो, त्यही इकुलाई फेरि नयाँ सिरियल लिएर आउँदैछ लुकामारी भनेर, टेलिभिजनमा चाँडै नै आउँदैछ, युट्युबमा नै आउँछ, तपाईँले माया गर्नु होला लुकामारी। Thank you so much. फेरि एकचोटि नानी तक ताली गर्छु, त्यसमा सबैले सहायता गर्नुपर्छ, हुन्छ? 1 2 3 नानी तक